सम्पूर्णमा नमस्कार। आज एउटा विशेष जानकारी लिएर तपाईहरुको माझमा उपस्थित भएको छु। नेपालमा एनपिएल चलिरहेको छ र धेरै क्रिकेट प्रेमीहरू यति बेला देशभन्दा पनि देश बाहिर पनि हुनुहुन्छ र देश बाहिर धेरैजना आफ्नो काम विशेषले हैन अब ड्युटी गर्नुपर्छ, काममा हुनुपर्ने भएको हुनाले अब टेलिभिजनमा त्यहाँ लगायत अन्य कुरामा त हेर्न सकिँदैन। त्यो भए हुनाले एउटा चाहिँ तपाईलाई हेर्ने माध्यम मोबाइल एप्लिकेसनबाट, तपाईसँग सब मोबाइल त सबैसँग छ, अब यो मोबाइलको माध्यमबाट कसरी हेर्ने, त्यो पनि एचडी क्वालिटीमा फुल पुरै डिस्प्लेमा देखाउने गरेर एउटा चाहिँ मोबाइल एप्स छ जुन स्टार स्पोर्टले टेलिभिजनमा पनि देखाइरहेको छ भने मोबाइल एप्लिकेसनमा पनि एनपिएललाई देखाइरहेको छ। त्यो धेरै साथीहरूलाई त थाहा भएको कुरा पनि होला सायद, र कतिपयलाई जानकारी नहुन पनि सक्छ। कतिपयले अब फेसबुकको माध्यमबाट हैन युट्युबमा त्यो लिङ्कहरू राखेर त्यहाँ के अरे भिडियोहरू हेर्न सक्छौँ हामी प्राय बाहिर बसेकाले, किनकि एक्सन स्पोर्टमा पनि युट्युबमा देखाइरहेको छैन त्यो कुराहरू। त्यो भए हुनाले एउटा चाहिँ सजिलो माध्यम, तपाईँ जो जहाँ हुनुहुन्छ सजिलो माध्यम चाहिँ आज तपाईँलाई म जानकारी दिन गइरहेको छु। कृपया यो भिडियोलाई अन्तिमसम्म हेरेर जानकारी लिनुहोला भनेर अनुरोध गर्न चाहन्छु। हुन्छ, अब सुरु गरौँ। तपाईँले सबैभन्दा पहिला चाहिँ हैन मोबाइलमा गएर मोबाइलको प्ले स्टोरमा गएर तपाईँले प्ले स्टोर गएर अनि सर्चमा गयो र तपाईँले चाहिँ यहाँ स्टार स्पोर्ट्स भन्ने सर्च गर्नुपर्ने हुन्छ है त। म गर्छु, हेर्नुहोला। STA यसरी स्टार स्पोर्ट्स तपाईँले सर्च गर्नुभयो भने फर्स्टमा पनि देखाइहाल्छ। ठ्याक्कै कस्तो एप्स खुल्छ भन्दाखेरि म देखाउन गइरहेको छु तपाईँलाई। यो वाला एप्स हेर्न सक्नुहुनेछ, स्टार स्पोर्ट्स भनेर 1 2 3 4 वटा स्टारको त्यो चिन्ह देखाएको छ। यस्तो डाउनलोड भइसकेपछि, इन्स्टल तपाईँको मोबाइलमा भइसकेपछि तपाईँले चाहिँ यसलाई क्लिक गर्नुपर्ने हुन्छ अनि यस्तो देखाउँछ हैन। अब यहाँ विभिन्न क्रिकेट सम्बन्धी लगायत अन्य गेमहरूको बारेमा जति पनि स्टार स्पोर्ट्सले जति पनि ब्रोडकास्टिङ गर्छ ती सबै कुराहरू यहाँ देखाउँछ। यही माध्यमबाट हेर्न सक्नुहुनेछ। जस्तै यहाँ तपाईँले विभिन्न देख्नुहुन्छ, जसमा पहिलो, दोस्रो, तेस्रो, चौथो, पाँचौँ नम्बरमा चाहिँ एनपिएल लाइभ भन्ने देख्नुहुन्छ। अब यो एनपिएल लाइभमा तपाईँले चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। जस्तै म क्लिक गर्छु। अनलाइन यो नेटको कारणले गर्दा चाहिँ विज्ञापनहरू आउँछ, बिचमा डिस्टर्ब गर्छ, त्यसलाई काट्नु होला। र यसलाई चाहिँ मैले एनपिएल लाइभ भनेको ठाउँमा चाहिँ क्लिक गरेँ। अब यो खुल्छ हैन, यस्तो देखाउँछ। यो विज्ञापनहरू बिचमा आइरहन्छ, यो माथिको यहाँबाट काट्नु पर्यो हामीले। अनि त्यसपछि फेरि यसमा गर्नुभयो भने त्यसपछि यस्तो देखाउँछ, यहाँ NPL देखाउँछ।
Seems to have a lot more time, Akash.
तर अहिले चाहिँ under 19 Asia cup चलिरहेको भएको हुनाले Nepal र बङ्गलादेशको game चलिरहेको छ, त्यही भएर यो तपाईँले हेर्न सक्नुहुन्छ।
That was dug in deep and inward angle. He negotiated it nicely. 15 gone, 52 for 3.
कल सोनी स्पोर्ट्स।
यसरी तपाईँले चाहिँ एनपिएलको अवधिभर तपाईँले मजाले हेर्न सक्नुहुनेछ, त्यो पनि एचडी क्वालिटीमा। त्यसैले सबैले यो भिडियोलाई हेरेर पक्कै पनि केही कुरा बुझ्नुभयो होला भन्ने विश्वास लिएको छु। र तपाईँले यसरी चाहिँ एनपिएललाई सहजै रूपमा अनलाइन नेटको माध्यमबाट हेर्न सक्नुहुनेछ, आफ्नो काम पनि सँगसँगै गर्न सक्नुहुनेछ र एनपिएललाई पनि हेर्न सक्नुहुनेछ। र विशेष गरी मैले यो भिडियो चाहिँ देशभन्दा बाहिर रहनुभएका साथीहरूको लागि र क्रिकेट प्रेमीहरूको लागि मैले जानकारी होस् भनेर यो भिडियो चाहिँ बनाएको हुँ। कस्तो लाग्छ तपाईँलाई पक्कै पनि केही जानकारी प्राप्त भयो होला भन्ने विश्वास लिएको छु। र थप अन्य केही कुराहरू भयो भने फेरि पनि तपाईँको माझमा आउनेछु र अहिलेलाई बिदा हुन्छु। नमस्कार, धन्यवाद।